रहेको छ लोखर्के र ब्वाँसो।
एकपल्ट एउटा लोखर्के रुखका हाँगाहरूमा उफ्रँदै खेल्दै गर्दा झुक्किएर सुतेको ब्वाँसोमाथि खस्यो। ब्वाँसोले उसलाई समातेर खान खोज्यो। लोखर्केले उसलाई नमार्न ब्वाँसोसँग बिन्ती गर्यो। तब ब्वाँसोले भन्यो, हुन्छ, म तिमीलाई छाडिदिउँला, तर मलाई एउटा कुरा भन त, हामी ब्वाँसोहरू सधैँ यस्तो दुखी छौँ, तर तिमीहरू भने सधैँ दङ्ग परेर खेलिरहन्छौ।
लोखर्केले भन्यो, पहिले मलाई रुखको हाँगामाथि जान देऊ, अनि त्यहीँबाट म सधैँ कसरी खुसी हुँदै बाँचेको छु भन्ने रहस्य भनिदिउँला। ब्वाँसोले उसलाई छोडिदियो। लोखर्के रुखको हाँगामाथि पुग्यो र त्यहीँबाट ब्वाँसोलाई भन्यो, तिमी सधैँ अरूका विषयमा नकारात्मक कुराहरू बोली हिँड्छौ, जहिले पनि अरूको कुभलो चिताइरहन्छौ। आफ्नो मुखबाट अरूलाई राम्रो हुने होइन कि चोट पुर्याउने खालका वचनहरू मात्र निकालिरहन्छौ। खराब सोच विचारले गर्दा तिम्रो मुटु पोलिरहन्छ, यसैले तिमी सधैँ दुखी हुन्छौ। तर हामी लोखर्केहरू भने कसैको विषयमा आफ्नो मुखबाट नकारात्मक अनि चोट पुर्याउने वचनहरू निकाल्दैनौँ। कसैको कुभलो गर्ने धुनमा पनि हामी हुँदैनौँ। बरु जो प्रति पनि सहयोगी भावना राखी राम्रो काम भएमा सघाउनलाई कोसिस गर्छौँ र आफ्नो काममा नै व्यस्त रहन्छौँ। यसैले हामी सधैँ खुसी र शान्तिमा रहन्छौँ।
यति भनेपछि लोखर्के रुखका हाँगाहरू हुँदै फेरि उफ्रँदै खेल्दै आफ्नो बाटो लाग्यो। ब्वाँसो पनि लोखर्केले भनेको कुरालाई गम्भीर भएर विचार गर्दै अघि बढ्यो र आफ्नो हृदयमा सकारात्मक सोचलाई स्थान दिने निदो गर्यो। श्रोता मित्र, यस कथाको पात्र ब्वाँसोमा रहेको जस्तो खराब प्रवृत्ति हामी मानिसहरूमा पनि अवश्य विद्यमान छ। अरू मानिसहरूलाई चोट पुर्याउने गरी शब्दहरूको प्रयोग गर्ने हाम्रो प्रवृत्तिलाई कसरी हामीले भगाउन सक्छौँ त?
श्रोता, हामी बोली वचनहरू सुन्ने मुख्य व्यक्ति प्रभु येशू ख्रीष्ट परमप्रभु परमेश्वर स्वयं नै हुनुहुन्छ। हाम्रो बोली वचन सुन्ने, जसले हामीमा रहेका खराब प्रवृत्तिलाई हामी स्वयंले नै पहिचान गरेर ती प्रवृत्तिलाई हामीले सुधार गरेको उहाँ चाहनुहुन्छ। त्यसैले पवित्र शास्त्र बाइबलको भजन सङ्ग्रह 19:14 उल्लेख भए चाहिँ हामीले पनि यसरी प्रार्थना गर्न सक्छौँ। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होउन्। पिता, मलाई क्षमा गर्नुहोस्, बिन्ती चढाउँछु येशूको नाउँमा, आमेन।
श्रोता, अरूको विषयमा गरिने वार्तालापहरूबाट परमेश्वरलाई प्रसन्न तुल्याउने कुराको जब हामीले खोजी गर्छौँ, हामीले उहाँलाई सम्मान दिइरहेका हुन्छौँ र ख्रीष्ट येशूको मद्दतद्वारा मात्र हामीले जे कुराकानी गर्दछौँ तीबाट परमेश्वरलाई महिमित पार्न सक्छौँ अनि हामी शान्तिसँग रहन सक्दछौँ।
प्रिय श्रोता मित्र, अनि यस समय हामी तपाईँलाई याद दिलाउन चाहन्छौँ कि प्रभु नै येशू नै परमेश्वर हुनुहुन्छ र उहाँ विजयी परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्टले हामीलाई अनन्त राज्यमा प्रवेश गर्नलाई निम्तो दिनुहुन्छ। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारको पापको खातिर, तपाईँ र मेरो पापको खातिर मारिदिनु भनी पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
जब येशू ख्रीष्ट हाम्रा पापहरूका लागि मर्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, अर्थात् परमप्रभु परमेश्वरले आफ्नो पुत्रलाई मृतकबाट तेस्रो दिनमा बिउताउनुभयो। उहाँकै पुनरुत्थानद्वारा मृत्यु सधैँको निम्ति विजयमा निलियो। प्रभु येशूले क्रुसको मृत्युपछि तेस्रो दिनमा आफ्नो पुनरुत्थान हुनेछ भनेर भविष्यवाणी गर्नुभएको थियो। सोही बमोजिम उहाँ पुनरुत्थान हुनुभयो र यसैबाट उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित भयो। उहाँ आज पनि जीवित हुनुहुन्छ र येशू तपाईँको जीवनमा आउन, तपाईँका पाप क्षमा गर्न र तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ।
पवित्र बाइबलको यूहन्ना 11:25 प्रभु येशू ख्रीष्टले यसो भन्नुभएको, पुनरुत्थान र जीवन म नै हुँ, ममा विश्वास गर्ने मानिस मर्यो भने पनि बाँच्नेछ। त्यसैले मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गरी परमप्रभु परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने प्रार्थनामा यसो भन्न सक्नुहुन्छ, प्रभु येशू, मलाई मेरा पापहरूबाट क्षमा दिनुहोस् र मेरो हृदयमा आउनुहोस्। म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दछु र म तपाईँलाई मेरो सारा जीवनभरि नै पछ्याइरहनेछु। आमेन।
श्रोता मित्र, हामी आशा गर्छौं तपाईले आफ्नो हृदयमा येशू प्रभुलाई निम्त्याउनु भएको छ र अनन्त जीवनको भागीदार बन्नुभएको छ।
र मित्र, हामी तपाईलाई अब भने बाइबल सम्बन्धित केही तथ्यहरू, सत्य तथ्यहरू बताउनेछौँ बाइबल सामान्य ज्ञान अन्तर्गत।
आज हामीसँग बाइबलसँग सम्बन्धित सत्य तथ्यहरूमा 5वटा तथ्यहरू रहेका छन्। पहिलोमा रहेको छ, पवित्र बाइबललाई 1500 ईसा पूर्वदेखि ईस्वी सम्वत 100 को समयमा पवित्र आत्मा परमेश्वरले प्रेरणा दिनुभए अनुसार 40 जना भन्दा बढी लेखकहरूद्वारा लेखिएको थियो।
ईस्वी सम्वत 1227 मा स्टिफन ल्याङ्टनले पवित्र बाइबललाई वर्तमान अध्यायहरूमा विभाजन गरेका हुन् भने आर नाथानले ईस्वी सम्वत 1448 मा पुरानो करार र ईस्वी सम्वत 1551 मा रोबर्टो स्टेफनसले नयाँ करारलाई पदहरूमा विभाजन गरेका हुन्।
तेस्रोमा रहेको छ, पवित्र बाइबलको सबैभन्दा लामो अध्याय भजन सङ्ग्रह 119 हो र छोटो पनि यही पुस्तकको 117 अध्याय हो।
पवित्र बाइबलको सबैभन्दा बीच भागमा रहेको अध्याय भजन सङ्ग्रह 118 हो र बाइबलको मध्य भागको पद चाहिँ भजन सङ्ग्रह 118 को 8 हो, जसमा परमप्रभुमा शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ भनी लेखिएको छ।
र बाइबलसँग सम्बन्धित तथ्यहरूमध्ये आजको निम्ति अन्तिम तथ्य रहेको छ, पवित्र बाइबलको सबैभन्दा छोटो पुस्तक तेस्रो यूहन्ना हो भने लामो पद एस्तर 8 अध्यायको 9 पद हो र छोटो पद चाहिँ यूहन्ना 11 अध्यायको 35 पद हो।
र श्रोता, अब भने हामी तपाईलाई गीत सुनाउनेछौँ। गीत रहेको छ how great is our God.